रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। सो जात्राको विशिष्ट सांस्कृतिक एवं धार्मिक महत्त्व रहँदै आएको संस्कृतिविदहरू बताउँछन्। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको सो जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई असार शुक्ल चौथीमा समाप्त हुने गरेको छ। पाटनको पुलचोकबाट सुरु हुने यस जात्रामा भगवान मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी सहरका विभिन्न ठाउँमा घुमाइन्छ। पुलचोकबाट मंगलबजार, सुनधारा, लगनखेल, कुमारीपाटी हुँदै जाउलाखेल पुर्याएपछि भोटो देखाइन्छ। मणि, माणिक, रत्न आदि बहुमूल्य वस्तु जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन छ। भोटो देखाइसकेपछि यो जात्रा सम्पन्न हुन्छ। नेपालमा राजतन्त्र कालमा भोटो देखाउने जात्रामा राजा आएर यो भोटो जात्रा हेर्ने गर्दथे भने गणतन्त्र स्थापना पश्चात राष्ट्रपतिले हेर्ने गर्दछन्। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउलाखेलबाट बुङमतीको मच्छिन्द्र बहालमा पुर्याई विराजमान गराइन्छ। करिब 1600 वर्ष पुरानो मच्छिन्द्रनाथको रथ जात्रा वैशाख महिनाको शुक्ल प्रतिपदादेखि सुरु भएर एक महिनासम्म सञ्चालन हुन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बी पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्दछन्। लोककथन अनुसार टौदहका नागराज कर्कोटकटले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजटित भोटो किसान वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गर्यो। दुवैका बीचमा भोटो खोसाखोस गर्दै विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुणकामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाएर रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। जात्राका प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिर गरेर राख्ने प्रचलन छ। कालो मखमलको कपडामा माणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको बताउँछन्। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि राष्ट्रिय अध्यक्ष भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। मच्छिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। भूतप्रेत पन्छाउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भात छर्ने गरिन्छ। जावलाखेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जा वालाख्वा भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जावलाखेल हुन पुगेको हो। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जावलाखेलबाट बुगमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराउन लैजाने परम्परा छ। सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बीहरूमध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान हुन् भने बौद्ध धर्मावलम्बीमाझ श्री करुणामय, बङ्गध, पद्मापणि, आर्य बलेश्वर, कीर्तेश्वर, लोकनाथ आदि नामले पुकारिन्छ। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको जात्रा सुरुवातमा सर्वप्रथम मेपीदो हालको मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको भँवरा स्वरूप देवीको आत्मा त्यस माटाको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको नवम स्नान गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाका दिन गौदान सहितको शान्ति स्वस्ति पश्चात चौथी तिथिमा श्री मीननाथले पुलचोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई श्री पद्मापणि अवलोकितेश्वर दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ।
चैत्र महिनाको पूर्णिमाको दिन विधिवत पूजा गरेपछि भोलिपल्टदेखि रथ निर्माणको काम सुरु हुन्छ। तलामा राखिएका काठका डोरी र बेत कस्ने काम यवालहरूको हो। काम सुरु भएपछि दशौं दिनमा बाराहीहरूले रथमा पाङ्ग्रा जोड्छन् र धम्बा बाङ्गो काठ समेत राख्ने गर्छन्। लगातार 3 दिन बाराहीहरूले तला थप्ने काम गर्ने गर्दछन्। 1 क्विन्टलको बाबियो भनिने गजुर राखिने भाग रथको टुप्पोमा पुर्याउनु निकै कठिन हुने भएकोले रथको तला तलामा बसेका व्यक्तिहरूले टाउकोमा राखेर रथको माथिल्लो भागमा बायमो अड्याउँछन्।
आम भक्तजनहरूले पूजाआजा गरेपछि मच्छिन्द्रनाथ जावलाखेल चोकमा रहेको स्थलमा भुइँमा चाहिँ तेलहरू अनि बत्ती बाल्ने स्थानमा चाहिँ अत्याधिक बत्ती दीप प्रज्वलनपछि बाटेको बत्ती भुइँमा खसेका, त्यसै गरी फुल प्रसादहरू भुइँमा खसेका कारणले गर्दा ललितपुर महानगरपालिकाका प्रहरीहरूले चाहिँ सरसफाई कर्मीहरूले चाहिँ अहिले यतिखेर पानीको फोहोराले भुइँ सफा गर्दैछन्। यहाँले देखिरहनु भएको छ भिडियोमा पनि। यो राष्ट्र प्रमुख अनि राष्ट्रपति दर्शन गर्न आउने बेलामा चाहिँ स्थानीय अथवा भनौँ आम नागरिकलाई चाहिँ दर्शन गर्नका निम्ति रोक लगाइएको हामीले पाएका छौँ। हामीले देखिरहेका छौँ विभिन्न समूह अनि क्लबका युवाहरूले आफ्नो मौलिक पहिचान जोगाउनका निम्ति धिमे बाजा अनि आफ्नो कल्चर प्रिजर्भ गर्नका निम्ति बाजाहरू बजाउँदै आएको पनि देख्न सक्छौँ। र यो आजको समयमा चाहिँ घाम लागेको छ, बर्सात नभएको कारणले गर्दाखेरि पनि यो भोटे जात्राको रौनक बढ्दै गइरहेको छ। सरसफाई कर्मीहरूले चाहिँ पुरै यो रथको वरपर रहेको जुन प्राङ्गण छ, यहाँहरूले अरू बेलामा पनि जानुभयो भने जावलाखेल चोकबाट पुलचोकतर्फ जाँदाखेरि देख्न सक्नुहुन्छ। तर मलाई चाहिँ मन नपरेको कुरा चाहिँ यसरी बसिरहेका मान्छेहरू, धर्मका निम्ति आएका आस्थावान वृद्धहरूलाई पनि पानीको फोहोराले यसरी चाहिँ भगाउनु हुँदैन थियो जस्तो लाग्छ। यो चाहिँ ललितपुर नगरपालिकाका सफाई कर्मीहरूले बुझुन्, किनकि त्यहाँ अहिले अगाडि देखिरहेका छौँ यो वृद्ध आमाले बिचरा भाग्न सक्ने अवस्थै छैन। उहाँको आस्था छ, भोटो देखाउने जात्रा हेर्नका लागि आउनु भएको छ, तर सफाई कर्मीहरूलाई त्यो मतलब छैन। यहाँहरूले देख्न सक्नुहुन्छ यो सफाई कर्मीहरूले राष्ट्र प्रमुख, प्रधानमन्त्री, अन्य मन्त्रीगण अनि विभिन्न संवैधानिक निकायका व्यक्तिहरू आउने बेलामा चाहिँ यहाँ स्थानीयहरूलाई मुखले भनेर चाहिँ जाँदैनन् भनेर चाहिँ जबरजस्ती यो पानीको फोहोरा सफाई गर्नका निम्ति प्रयोग गर्ने चलन पनि रहेछ। ललितपुरमा यो भोटो देखाउने स्थानमा ललितपुर कुमारीको आगमन भएको छ। जीवित देवीको रूपमा कुमारीलाई लिने गरिन्छ र यो सुरक्षाका साथ कुमारी जुन यो पार्टी छ जहाँ कुमारी राखिन्छ त्यहाँ सफाई गरेर पूजाआजाका सारदमहरू राखेर हैन, अनि आस्था अनि विश्वासलाई कायम राख्दै अहिले यतिखेर यहाँले देखिरहनु भएको छ भोटो जात्रा हेर्नका निम्ति कुमारीको आगमन भएको छ अनि श्रद्धालुहरूले कुमारीको दर्शन पनि गरिरहेका छन्। हामी देख्न सक्छौँ भिआइपी सवारी हुने भएपछि स्थानीय भक्तजनहरूलाई चाहिँ बाहिर निकालिएको थियो सो प्राङ्गणबाट र यो जावलाखेल फुटबल ग्राउन्डपट्टि बसेर अहिले भक्तजनहरू भोटो जात्रा, आम जनताहरू भोटो जात्रा हेर्ने बसिरहनु भएको छ। यो आधुनिक समयमा मिनरल वाटरका बोतलमा पानी खाने भए तापनि अझै पनि यहाँ पुराना शैलीमा गाग्रीमा खर्पनमा पानी बोकेर पानी पिलाउन अनि सेवा गरिरहेको पनि सेवकहरू देख्न सकिन्छ। राष्ट्राध्यक्ष लगायतका व्यक्तिहरूको आगमन हुन लागेको बेलामा यो मन्दिर परिसर अझ भनौँ रथको वरपरबाट चाहिँ भिडलाई टाढा हटाइने काम भइरहेको छ। मित्रहरू, एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने आफ्नो कल्चरल प्रिजर्भ गर्नका निम्ति नेवारी समुदाय अनि नेवारी समुदायका युवा युवतीहरू चाहिँ एकदमै अघि सर्छन्। यो अहिले हामीले यहाँ देखिरहेका छौँ। ललितपुर जिल्लाका विभिन्न क्लब समूहका जुनियर युवा युवतीहरू, अपग्रोइङ किड्सहरू चाहिँ आफ्नो बाजा परम्परागत हिसाबमा बजाइने, बाबुआमाले बजाउँदै आएका, बाबुबाजेदेखि बजाउँदै आएका बाजा गाजाको प्रिजर्भ गर्नका निम्ति बजाउँदै आएका छन्। एउटा सकारात्मक पक्ष हो यो, हामीले गर्वका साथ यहाँ भन्नुपर्दछ। आफ्नो कल्चरलाई चाहिँ प्रिजर्भ गर्नका लागि चाहिँ नेवारी कम्युनिटीका नेवारी युथहरू चाहिँ लागि परेका छन्। मच्छिन्द्रनाथको भोटो जात्राको यो अवसरमा पूजाआजा गर्नलाई अहिले नेपालका परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा यहाँ आउनुभएको देख्न सकिन्छ। मन्दिर दुई भाग पूजा साधन लिएर मच्छिन्द्रनाथको पूजा गरिरहनु भएको छ।
मच्छिन्द्रनाथको भोटो जात्रामा सरिक हुन, यो अवसरमा सरिक हुन सम्माननीय प्रधानमन्त्री धर्मपत्नीका साथ यहाँ प्राङ्गणमा उपस्थित हुनुभएको छ र भिआइपीका लागि बनाइएको यो कक्षमा बस्नुभएको छ। र प्रधानमन्त्री पछाडि हामीले सभामुखलाई देख्न सक्छौँ। त्यसै गरी अहिले प्रधानमन्त्री साइडमा रहनुभएका संवैधानिक अङ्गका अन्य व्यक्तित्वहरूलाई ग्रिट गरिरहेको देख्न सक्छौँ र विभिन्न ओहदाका व्यक्तित्वहरू मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवलोकन गर्नका निम्ति जाउलाखेल परिसरमा आइरहनु भएको छ। अब सबैको प्रतीक्षा चाहिँ सम्माननीय राष्ट्रपति आजका प्रमुख अतिथिको रहेको छ। जति जति भिआइपीहरूको इन्ट्री हुन्थ्यो त्यति त्यति भिड पनि अनियन्त्रित हुँदै कराउन थाल्थे, जहाँ यो रड बारबाट भित्र राखिएको थियो नि हैन। नेपाली सेनाका टुकडी सम्माननीय राष्ट्रपतिको स्वागत गर्नका निम्ति र स्वागत सलामी चलाउनका निम्ति तयार। यतिखेर मच्छिन्द्रनाथको रथ भएको ठाउँमा राष्ट्राध्यक्ष सम्माननीय राष्ट्रपतिको आगमन भएको छ। प्रधानमन्त्री सपत्नी सभामुख उभिएर राष्ट्रपतिको स्वागत गर्नुभएको छ। राष्ट्रपतिको आगमन पश्चात नेपाली सेनाका टुकडीले राष्ट्रगानबाट यो आजको भोटो देखाउने जात्राको परम्परागत रूपमा विधिवत उद्घाटन गरिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ राष्ट्रगानमा बज्दाखेरि नेपालीहरू उत्साहित छन् र भोटो हेर्नका निम्ति यहाँ आएका छन्। ललितपुरका मेयर चिरीबाबु केही कुराहरू बताउँदै हुनुहुन्छ प्रधानमन्त्रीलाई र प्रसाद ग्रहणका निम्ति अहिले गुरुहरूले राष्ट्रपतिलाई मच्छिन्द्रनाथको प्रसाद टीका दिँदै हुनुहुन्छ, टीका लगाइदिँदै हुनुहुन्छ र माला राष्ट्रपतिले हातमा लिनुभएको छ। मच्छिन्द्रनाथको टीका ग्रहण अनि प्रसाद ग्रहण प्रधानमन्त्रीद्वारा हुँदैछ। माला लगाउनु भएको छ अनि खादा लगाएर स्वागत गरेका छन्। सपत्नी प्रधानमन्त्री यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। अब यो टीका ग्रहण पश्चात भोटो देखाउने कार्यक्रम छ। गुठी संस्थानका कर्मचारीहरूले अब भोटो देखाउनेछन्। यहाँहरूले देख्न सक्नुहुन्छ यो मच्छिन्द्रनाथको रथको चारै दिशाबाट यो भोटो कसको हो भनेर सोध्ने चलन छ, देखाउने चलन छ र परापूर्वकालदेखि चल्दै आएको यो विधि र यो भोटो देखाउने जात्रा अहिलेसम्म सप्रमाण कसैले पनि यो भोटो मेरो भनेर बुझ्न नआएको कारणले गर्दा हरेक वर्ष राष्ट्र प्रमुख अतिथि रहने यस कार्यक्रममा देखाएर फेरि सिल बन्दी गरेर राखिने गर्दछ र हरेक वर्ष फेरि राष्ट्र प्रमुखको उपस्थितिमै यो बाकसबाट निकालेर देखाइन्छ कसैलाई र कसैले पनि अहिलेसम्म दाबी गर्न आएको छैन। र यसको किंवदन्ती मैले यो भ्लगको अगाडि नै यहाँलाई जानकारी गराइसकेँ। स्किप नगरिकन हेर्नुभएको छ भने पक्कै यहाँहरूले यो भोटो देखाउने जात्राको किंवदन्ती थाहा पाइसक्नु भएको छ। यहाँ उच्छृङ्खलता प्रदर्शन गर्ने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिँदैछ र राष्ट्र प्रमुखहरू उपस्थित भएको कार्यक्रममा बाहिर सडकमा होहल्ला गर्ने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएर लगेको छ।
भोटो देखाउने कार्य सम्पन्न भइसकेपछि चाहिँ अब राष्ट्रपति प्रत्यक्ष रूपमा रथको छेउमा आएर पूजा अर्चना गर्ने चलन छ। सोही अनुरूप मेयरले यो जानकारी गराउनु भएको छ र भोटो देखाइसकेपछि गुठी संस्थानका कर्मचारीहरू अहिले रथबाट ओर्दैछन् र गुठी संस्थानका तोकिएका कर्मचारीहरू आएर हरेक वर्ष यसरी रथ देखाएर फर्कन्छन् अथवा गुठी संस्थानका कर्मचारीहरूले नै यो रथमा आएर भोटो देखाउने चलन छ। अब भने आजका प्रमुख अतिथि राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मच्छिन्द्रनाथको दर्शन गर्ने क्रम रहेको छ। ललितपुरका मेयर चिरीबाबुले स्कटिङ गरेर रथतर्फ ल्याइरहनु भएको छ। हामी भिडियोमा देख्न सक्छौँ। मित्रहरू, यहाँहरूको साथमा छु म सन्तोष भट्टराई। यहाँहरू अहिले हेरिरहनु भएको छ रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा पूजा अर्चना र यो पूजा सम्पन्न भएको छ राष्ट्रपतिद्वारा र रथलाई परिक्रमा गर्ने क्रममा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल अनि ललितपुरका मेयर चिरीबाबुले स्वागतार्थ उभिएका स्काउटका विद्यार्थीहरू अनि स्काउटका पदाधिकारीहरूलाई परिचय गराउँदै राष्ट्रपतिको यो परिक्रमा लगत्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पनि यो रथलाई परिक्रमा गर्ने क्रम रहेको छ र अहिले प्रधानमन्त्री सपत्नी यो रथको परिक्रमा गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले 3 औँला ठडाएर स्काउटी शैलीमा अभिवादन फर्काउनु भएको छ र प्रधानमन्त्री अनि राष्ट्रपतिको यो परिक्रमापछि संवैधानिक अङ्गका अन्य पदाधिकारीहरूले पनि रथ परिक्रमा गरेर मच्छिन्द्रनाथको दर्शन गर्दै हुनुहुन्छ। पल्टनेहरूले अब बढाइको निम्ति यो तयारी अनि कार्यक्रम सम्पन्नपछि सलामीका निम्ति आएका नेपाली सेनाका पदाधिकारीहरू अथवा नेपाली सेनाका जवानहरू फर्कँदै कार्यक्रम सकिएको छ। मित्रहरू, यहाँहरूलाई आजको ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट लेख्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भने चाहिँ यो भ्लग बिदा गर्नु अगाडि यो कार्यक्रमपछि अब मच्छिन्द्रनाथ मन्दिरको यो जुन मूर्तिलाई चाहिँ बुङमती लाने चलन छ, बुङमती लानुभन्दा अगाडि स्थानीय युवाहरूले राँको बालेर अगाडि बढ्छन्। यो राँको बालेर दौडिएको कुनै विरोध होइन, यो परम्परा हो। यति जानकारी गराउँदै मलाई पनि बिदा दिनुहोस्। नमस्ते। हरेक दिन तपाईँको पल हरेक समय शुभ बितोस्। हामी सम्पूर्ण नेपाली टिभीको परिवारको तर्फबाट यहाँलाई हार्दिक शुभेच्छा।